भोलि अर्थात् मक्सिर 15 गते 2081 साल नेपाली क्रिकेटमा एक हिसाबले भन्नुपर्दा नयाँ अध्यायको सुरुवात, नेपाल प्रिमियर लिगको सुरुवात। मैदान 9:15 बजे बिहान खुला हुनेछ। पहिलो ऐतिहासिक खेल 12:15 बजेबाट सुरु हुनेछ। उपाधिकै दावेदार मानिएका दुई टोलीहरू जनकपुर बोल्ट्स र विराटनगर किङ्स पहिलो जितका लागि भिड्न गइरहेका छन्। यो एनपिएल पहिलो सिजनको खेल जसले जिते पनि यो नेपाली क्रिकेटको जित हुनेछ, नेपालको जित हुनेछ, नेपाली खेलकुदको जित हुनेछ। तर खेल नतिजाकै लागि खेलिन्छ। नेपाल प्रिमियर लिग पहिलो सिजनको पहिलो जितको हकदार को रहेको छ, यी दुई टोली मध्येमा हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। ग्राउन्ड तथा पिचको अवस्था र सम्भावित प्लेइङ 11 र कुन कुन विदेशी खेलाडी उपलब्ध छन्, त्यसले कसरी टोलीको जितमा प्रभाव पार्न सक्ला भन्ने विषयमा हामीले यहाँ चर्चा गर्न गइरहेका छौँ। टियु क्रिकेट मैदानका 8 पिचहरूमा एनपिएलका खेलहरू सञ्चालन गरिनेछ। टियु क्रिकेट मैदानको इतिहासलाई हेर्ने हो भने यहाँ पछिल्ला 10 टी20 खेलहरूमा एक खेल रद्द भएको छ भने एक खेल टाई भएको थियो। नेपाल र ओमनबीच भएको सो खेलमा नेपालले पहिलो इनिङमा 184 रन बनाएको थियो, तर 9 विकेटको क्षतिमा ओमनले बराबरी गरेको थियो। सुपर ओभरमा ओमनले नेपाललाई पराजित गरेको थियो। यी दुई खेल बाहेक 8 खेलहरूमा स्पष्ट नतिजा निस्किएको छ टियु क्रिकेट ग्राउन्डमा। ती खेलहरूमा पहिले ब्याटिङ गर्ने टोलीले 5 खेलमा जित दर्ता गरेको थियो भने दोस्रो इनिङमा ब्याटिङ गर्ने टोलीले 3 खेलमा नतिजा आफ्नो पक्षमा पारेको थियो। यसरी हेर्दा नेपाल प्रिमियर लिगको पहिलो खेलमा टस जित्ने टोलीले पहिले ब्याटिङ गर्ने सम्भावना रहेको छ। आफ्नो टोलीको ब्याटिङ गहिराई नाप्नका लागि पनि टस जित्ने टोलीले पहिले ब्याटिङ रोज्नु उत्तम रहनेछ। सामान्यतया टियुका अघिल्ला पिचहरूले स्पिनरहरूलाई साथ दिने गरेको थियो, तर पछिल्लो जानकारी अनुसार टियुका केही पिचहरूले पेसरलाई समेत सहयोग गर्ने प्रकृतिको निर्माण गरिएको छ। सो कारणले विशेषतः टोलीहरूले अलराउन्डरहरूलाई पहिलो खेलमा बढी भन्दा बढी आफ्नो टोलीमा राख्ने सम्भावना देखिएको छ। यो मैदानमा पहिले ब्याटिङ गर्ने टोलीले 190 रन बनाएमा जितको लागि सुरक्षित हुने देखिन्छ। 150 रन वरपरको लक्ष्य मध्यम तर चेजेबल देखिने गर्छ। पहिले ब्याटिङ गर्ने टोलीले 120 रन बनाएमा बलरहरूले अत्याधिक कसरत गर्नुपर्ने हुनेछ, तर त्यो सही रन स्कोर रहने छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार पहिलो खेलमा कुनै पनि मौसमी अडचन नहुने देखिन्छ। अब कुरा गरौँ कुन टोली कस्तो रहेका छन् भन्ने विषयमा। ओपनिङका साथै स्पिन आक्रमणमा सशक्त देखिएको जनकपुर बोल्ट्समा मध्यक्रम औसत प्रकृतिको रहेको छ। जनकपुर बोल्ट्स पेस आक्रमणमा भने तुलनात्मक रूपमा अन्य डिपार्टमेन्टमा भन्दा कमजोर रहेको छ। किशोर महतोले टी20का खेलहरूमा स्ट्राइक बलरको भूमिकालाई न्याय गर्न सकिरहेका छैनन्। उनले खेलेका पछिल्ला 7 टी20मा मात्र 5 विकेट लिएका छन्। लयमा रहेका हेमन्त धामी अन्डर-19 एसिया कपका लागि युएमा रहेका छन् भने जिम्मी निसम पनि अबुधाबी T10 league खेलिरहेका छन्। नोभेम्बर 29मा राति 9:15 बजे अजमान बोल्ट्स र नर्थर्न वारियर बीच खेल हुन गइरहेको छ। जिम्मी निसमसँगै अजमान बोल्ट्समा रहेका अर्का खेलाडी मोहम्मद महसिन पनि जनकपुरका लागि उपलब्ध नहुने सम्भावना रहेको छ। तर स्पिनमा पर्याप्त विकल्पहरू जनकपुरसँग रहे तापनि पेस आक्रमणमा पहिलो खेलमा चिन्ताको विषय रहनेछ जनकपुरलाई। बेन माइकले केही विकल्पहरू दिन सक्नेछन्। जोसुवा ट्रम्प अलराउन्डर भए पनि पछिल्ला 8 खेलहरूमा बलिङ गरेका छैनन्। त्यसैले रुपेश सिंहले पेस आक्रमणमा गर्ने प्रदर्शन जनकपुर बोल्ट्सका लागि महत्त्वपूर्ण रहनेछ। जनकपुरसँग अन्य डिपार्टमेन्टमा जस्तो धेरै विकल्प पेस आक्रमणमा भने रहेको छैन। जनकपुरको सम्भावित प्लेइङ 11: अनिल शाह, आसिफ शेख, शुभ कंसाकार, हर्ष थाकेर, Joshua Trump, Lahiru Milantha, Rupesh Singh, Ben Mike, Lalit Rajbanshi, Kishore Mahato र शेर मल्ल। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको लिडरसिपमा रहेको विराटनगरको स्पिन विभागका साथै सम्पूर्ण टोली नै सन्तुलित र बलियो देखिएको छ। पोखरा एभेन्जर्ससँग अभ्यास खेलमा पराजित भएको विराटनगरले सो खेलमा कुनै पनि विदेशी खेलाडीलाई मैदानमा उतारेको थिएन। ओपनिङमा मार्टिन गुप्टिलको प्रदर्शनले विराटनगरको स्कोरलाई कता लैजान्छ भन्ने तय गर्नेछ। सम्भावित रूपमा पहिलो रोजाइमा विराटनगर किङ्सले मार्टिन गुप्टिल र लोकेश बमलाई नै पहिलो रोजाइमा ओपनिङमा पठाउने सम्भावना अधिक रहेको छ। विराटनगर किङ्स ओपनिङमा जस्तै मध्यक्रममा पनि बलियो तथा उच्च सन्तुलनमा रहेको छ। विराटनगरसँग पर्याप्त विकल्पहरू रहेका छन्। अन्डर-19को राष्ट्रिय टोलीमा रहेका आकाश त्रिपाठी र पाकिस्तानका सोएब मकसुद नआउने भएपछि तेस्रो नम्बरका लागि विराटनगरले वैकल्पिक खेलाडीको व्यवस्था गर्नुपर्नेछ, तर विकल्पमा विराटनगरलाई कुनै पनि समस्या देखिँदैन।
पेस आक्रमण र स्पिन विकल्पमा पनि विराटनगरमा कुनै पनि समस्या देखिँदैन। विराटनगरलाई चिन्ता भनेको उनीहरूले गर्ने प्रदर्शनको मात्र रहनेछ। विराटनगर किङ्सको सम्भावित प्लेइङ 11। पहिलो नम्बरमा मार्टिन गुप्टिल, दोस्रो नम्बरमा लोकेश बम, तेस्रो नम्बरमा अकिब इलियास, चौथो नम्बरमा निकोलस क्रेटन, पाँचौं नम्बरमा राजेश पुलामी, छैटौं नम्बरमा दीपक बोहरा, सातौं नम्बरमा बसिर अहमद, आठौं नम्बरमा सन्दीप लामिछाने, नौ नम्बरमा क्रिस सोल, 10 नम्बरमा जितेन्द्र मुखिया र 11 नम्बरमा सुभाष भण्डारी। नेपाल प्रिमियर लिगको यो पहिलो ऐतिहासिक खेलमा टिम बनोटको हिसाबले बराबरको सम्भावना देखिएको छ, तर टस जित्ने टोलीले खेल जित्ने सम्भावना थोरै बढी रहेको छ। खेल दिउँसो 12:15 बजे सुरु हुनेछ। यदि तपाईसँग टिकट छैन भने घरमै बसेर टिभीमा स्टार स्पोर्ट्स र युट्युबमा एक्सन स्पोर्ट्सबाट खेलको मजा लिनुहोला, किनकि पहिलो खेलका लागि सबै टिकटहरू बिक्री भइसकेका छन्। तपाईलाई यो म्याच प्रिभ्यू कस्तो लाग्यो? आफ्नो राय कमेन्ट बक्समा बताउनुहोला। लाइक सेयर गर्न पनि नभुल्नुहोला। हरेक खेलका म्याच प्रिभ्यू तथा पोस्ट म्याच एनालाइसिसका साथै सम्पूर्ण क्रिकेट सम्बन्धी समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।